दर्शकबिन नमस्कार। मकालु खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईँको दिन कसरी बित्नेछ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल कार्तिक 26 गते बुधबार, इस्वी सन् 2020 नोभेम्बर 11 तारिक, नेपाल सम्बत 1140, प्रमादी संवत्सर, दक्षिणायन, शरद ऋतु, सिसाके 1942, कार्तिक कृष्ण पक्ष, तिथि एकादशी, 35 घडी 46 फला, बेलुका 10 बजेर 41 मिनट उपरान्त द्वादशी, नक्षत्र उत्तर फाल्गुनी, 48 घडी 20 पला, रातको 1 बजेर 43 मिनट उपरान्त हस्त, योग वैद्युति, करण बाउ, बिहान 9 बजेर 41 मिनट उपरान्त बालव, बेलुका 8 बजेर 41 मिनट उपरान्त कौलव, आन्दादीमा प्रवर्ध योग, चन्द्रराशि सिंह, बिहान 8 बजेर 43 मिनट उपरान्त कन्या, काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 22 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 11 मिनट हुनेछ र आजको दिनमान 27 घडी 2 पलाको रहनेछ र आज रमा एकादशी व्रत पनि रहेको छ। अब क्रममा आजको बार बेला बिहान 6 बजेर 23 मिनटसम्म लाभ बेला रहनेछ। बिहान 6 बजेर 24 मिनटदेखि बिहान 7 बजेर 44 मिनटसम्म अमृत बेला रहनेछ। बिहान 7 बजेर 45 मिनटदेखि बिहान 9 बजेर 5 मिनटसम्म काल बेला रहनेछ। बिहान 9 बजेर 6 मिनटदेखि बिहान 10 बजेर 26 मिनटसम्म शुभ बेला रहनेछ। बिहान 10 बजेर 27 मिनटदेखि बिहान 11 बजेर 47 मिनटसम्म रोग बेला रहनेछ। बिहान 11 बजेर 48 मिनटदेखि दिउँसो 1 बजेर 8 मिनटसम्म उद्वेग बेला रहनेछ। दिउँसो 1 बजेर 9 मिनटदेखि दिउँसो 2 बजेर 29 मिनटसम्म चर बेला रहनेछ। दिउँसो 2 बजेर 30 मिनटदेखि दिउँसो 3 बजेर 50 मिनटसम्म लाभ बेला रहनेछ। दिउँसो 3 बजेर 51 मिनटदेखि बेलुकी 6 बजेर 50 मिनटसम्म उद्वेग बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, शुभ बेला र लाभ बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल बिहान 11 बजेर 47 मिनटदेखि दिउँसो 1 बजेर 8 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समयावधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। आफन्त, मावली र मित्रवर्गको सहयोग पाइने हुनाले राम्रा काम गर्न सकिनेछ। बन्द व्यापार र साझेदारी व्यवसायबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। औषधिजन्य खाद्यान्नसँग सम्बन्धित सामानको खरिद बिक्रीमा वृद्धि हुनेछ भने अन्य सामानको व्यापारमा सामान्य मन्दी आउने योग रहेको छ। अध्ययन मन जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। खानपानमा विशेष ध्यान दिनुहोला। पेट सम्बन्धी सामान्य समस्या आउन सक्छ। भौतिक साधन तथा सवारी साधनको प्रयोग गर्दा विचार पुर्याउनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। अध्ययन मन नजाने हुनाले अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। आफन्त तथा घर परिवारका सदस्यको पनि सहयोग नहुँदा एक्लोपनको महसुस हुनेछ। तर पनि कृषि र पशुपालन व्यवसायलाई समय सापेक्ष परिवर्तन गरी मनग्गे लाभ दिन सकिनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। बिहानको समय राम्रो रहेकोले दाजुभाइ तथा आफन्तको सहयोगले नयाँ कामको थालनी गर्न सकिनेछ। अध्ययन तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा हात पार्न सकिनेछ। समयले साथ दिने हुनाले सानो लगानीबाट आम्दानी गर्न सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले फाइदाका लागि पछि लाग्दा धनमाल गुम्न सक्छ। सवारी साधन तथा विलासी वस्तुको प्रयोग गर्दा ध्यान दिनुहोला तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। सहयोगीहरूले अप्रत्याशित ढङ्गले सहयोग गर्नेछन् भने रोकिएका कामलाई पुनः सुरु गर्ने वातावरण मिल्नेछ। आर्जित धन सञ्चय गरी दीर्घकालीन प्रयोजनमा उपयोग गर्न सकिनेछ। पुराना समस्या र कठिनाइलाई उचित कार्ययोजना बनाई समाधान गर्न सकिनेछ। बौद्धिक र प्राज्ञिक क्षमता बढ्नेछ। हक र अधिकारको संरक्षणको प्रयास हुनेछ भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि।
बिहानको समय राम्रो रहेकोले राजनीति तथा खेलकुदमा समय खर्चनेहरूका लागि उत्तम समय रहेको छ। सुन्दर पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। मध्याह्नबाट आर्थिक गतिविधि सम्बन्धी काम गर्दा विशेष चनाखो रहनुहोला। समय मध्यम रहेको छ। अध्ययनमा समय दिएअनुसार नतिजा नआउने हुनाले मन खिन्न हुनेछ। माया प्रेममा सामान्य मनमुटाव भए पनि अन्ततः सौहार्दपूर्ण वातावरणमा समय व्यतीत हुनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। छोटो दूरीको यात्राको गतिलो सम्भावना रहेको छ। सुझबुझ तथा लगनशीलताले समय फलदायी बनाउन सकिनेछ। सामाजिक सङ्घ संस्था तथा परोपकारका क्षेत्रमा काम गरी नाम कमाउन सकिनेछ। अध्ययनमा मन जानेछ भने नतिजा तपाईँकै हातमा पर्नेछ। शुभ तथा माङ्गलिक कार्यमा समय व्यतीत हुनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। बिहानको समयमा यात्रा हुने योग रहेको छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। बिहानको समय राम्रो रहेकोले आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्ने तथा व्यापार व्यवसाय फस्टाएर जानेछ। सरकारी धन सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने योग रहेको छ। मध्याह्नबाट समय मध्यम रहेकोले स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ भने मन चिन्तित हुनेछ। घर परिवार तथा छिमेकमा अनावश्यक विवादमा परिनेछ। काम गर्दा ध्यान दिनुहोला। दण्ड तथा जरिवाना तिर्नुपर्ने हुनसक्छ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। पैतृक धन तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत मनग्गे धन आर्जन गर्न सकिनेछ। खाद्यान्न, औषधि तथा निर्माण सामग्रीको व्यापार व्यवसायमा वृद्धि हुनेछ भने अन्य सामानको व्यापारमा सामान्य मन्दी आउनेछ। कृषि तथा पशुपालनको क्षेत्रमा राम्रो मुनाफा कमाउन सकिनेछ। प्रणय सम्बन्ध सुदृढ हुने तथा घर परिवारका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ भने कार्यक्षेत्रमा तपाईँको कामको उच्च मूल्याङ्कन हुनेछ। विद्यार्थीवर्गहरूले थोरै समय मेहनत गर्दा पनि उत्कृष्ट नतिजा हात पार्नेछन्। गीत सङ्गीत तथा मोडलिङ क्षेत्रमा ध्यान जानेछ। व्यापार व्यवसायबाट आम्दानी हुने हुनाले थप लगानी गर्न आँट आउनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। बिहानको समय मध्यम रहेकोले समय र कामको तालमेल नमिल्दा न्यून उपलब्धि हासिल हुनेछ। स्वास्थ्यमा सामान्य समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। व्यापारमा मन्दी आउनाले आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। मध्याह्नबाट समय राम्रो रहेकोले सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। अध्ययनमा मन जाने तथा खोजीमूलक क्षेत्रमा रुचि बढ्नेछ। मनमा धार्मिक प्रवृत्ति जागृत हुनेछ। छोटो दूरीको यात्रा हुने प्रशस्त सम्भावना रहेको छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। बिहानको समय राम्रो रहेकोले भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। आफूले मन पराएको मानिससँग रमाइलो यात्रा गर्न सकिने तथा यात्राका क्रममा विभिन्न मन लोभ्याउने दृश्यहरू मनमुटुमा कैद गर्न पाउँदा मन प्रफुल्लित हुनेछ। मध्याह्नबाट स्वास्थ्यमा समस्या आई गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। गोप्य सूचना बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। दाम्पत्य जीवन सुखद र समृद्ध बन्ने योग रहेको छ। दैनिक उपभोग्य र औषधिजन्य व्यवसायबाट नाफा कमाउन सकिनेछ। भौतिक सम्पत्ति र सवारी साधन प्राप्तिको योग रहेको छ भने यात्रामा निस्कन सकिनेछ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्तिको योग रहेको छ। माया प्रेममा मन फुकाएर आफ्ना कुरा राख्न सकिने समय रहेको छ। धार्मिक, सामाजिक वा माङ्गलिक कार्यमा सहभागी भइनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, आजको राशिफल कार्यक्रम सकिसकेको छ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै मकालु खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।